दिव्यपुरीका आदरणीय दर्शक श्रोताहरू, हामी अहिले फेरि यो वैदिक ज्ञानमालामै जोडिँदैछौँ। यो माला यति लामो छ, हामी थुङ्गा थुङ्गा टिपेर ज्ञानका थुङ्गाहरू, विभिन्न विषयका थुङ्गाहरू जोड्दै जोड्दै यो मालालाई तयार गरिरहेका छौँ। यो ज्ञानको माला। म को हुँ? वैदिक ज्ञानमालाबाट एउटै व्यक्तिले अर्को कुनै व्यक्तिसँग सोध्यो, तिमी को हौ? उसले भन्यो, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। प्रश्नकर्ताले भन्यो, म को हुँ? उसले भन्यो, तत्त्वमसि, तिमी पनि त्यही हौ। प्रश्नकर्ताले चारैतिर सङ्केत गरेर सोध्यो, सब को हो? उसले भन्यो, सर्व खल्वमिदं ब्रह्म, सर्वम खल्वमिदं ब्रह्म, यो सब ब्रह्म हो। त्यो व्यक्तिले फेरि अरूसँग सोध्यो, तिमी को हौ? उसले भन्यो, म त जान्दिनँ। प्रश्नकर्ताले भन्यो, म को हुँ? उसले भन्यो, जान्दिनँ। प्रश्नकर्ताले आफ्नो चारैतिर सङ्केत गर्दै हेऱ्यो, यो सब को हो? उसले भन्यो, जान्दिनँ, म यो रहस्यको कुरा बुझ्ने प्रयास गर्दैछु। त्यो व्यक्तिले एक भिडसँग सोध्यो, तिमी को हो? कुनै मान्छे कराउँदै उठ्यो र भन्यो, म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ, म हिन्दू हुँ, म मुस्लिम हुँ। कुनै मान्छे कराउँदै उठ्यो र भन्यो, म ब्राह्मण हुँ, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ। उसले फेरि सोध्यो, म को हुँ? कोही आपसमा एक अर्कासँग सोध्न लागे अनि कसैले भन्न लागे, परिचय पत्र देखाऊ। उसले चारैतिर फेरि सङ्केत गर्दै भन्यो, यो सब के हो? मानिसहरू भन्न लागे, यो गुप्त निवास हो, यो शर्मा भवन हो, यो एलिटस क्लब हो, यो ब्राह्मण पूर्वा हो, यो बानिया रोला हो, यो ठाकुरपट्टि हो। आध्यात्मिक परम्परामा मनुष्यका तीन वर्ग मानिन्छन्, अज्ञानी, जिज्ञासु र ज्ञानी। उपयुक्त उदाहरणमा पहिलो व्यक्ति ज्ञानी हो, दोस्रो जिज्ञासु हो, तेस्रो घटनाक्रमको भिड हो। भिड सामेल जनताको तत्त्वदर्शीहरूले अज्ञानी मानेका छन्।